परमेश्वरी सहस्रधारा देवी हामीले जे भन्यो त्यही पुरा हुन्छ। हामी त सानैदेखिको यहीँ हुर्की बढी गरेको हामीलाई पुरा विश्वास छ परमेश्वरी। हामी त यही ठाउँमा हुर्की बढी गरेर परमेश्वरीको दर्शन सधैँभरि गरिरहेछौँ। हामीलाई एकदम राम्रो भएको छ सधैँ।
हाम्रो यस ठाउँमा रहेका सहस्रधारा देवीको ठुलो महिमा छ। यहाँका मानिसहरूले धार्मिक पवित्र स्थलको रूपमा देवीलाई लिएका छन्। त्यहाँ धर्म गर्न जाने मान्छेहरूको जनविश्वास पनि ठुलो छ। सन्तान नहुनेको सन्तान भएको हामीले देखेका छौँ। शैक्षिक प्रगति गर्नको लागि पनि त्यहाँ मानिसहरू गएर शैक्षिक प्रगति भएको कुराहरू हामीले देखेका छौँ। त्यस्तै गरेर वैदेशिक रोजगारीको सिलसिलामा पनि जाने मानिसहरूले त्यहाँ दर्शन भाकल गरेर गएपछि उनीहरूको इच्छा सिद्धि पुरा भएको छ, जसले गर्दाखेरि यस एरियामा रहेको सहस्रधारा देवी स्थानको ठुलो महिमा रहिआएको छ।
सहस्रधारा देवी सम्झेपछि राम्रो भयो, त्यही भएर म भाकाल बुझाउनको लागि आएको परमेश्वरी। म राम्रोसँगले जस्तो जानेको छु त्यस्तै गरेर मैले गरेको छु। परमेश्वरी क्षमा गरिदिनुहोस्।
जस्तो अब आफूले मागेको कुराहरू चाहिँ पुरा अब विश्वास गर्नु पर्यो। यहाँको चाहिँ अब मन्दिरले पुरा गर्नुहुन्छ, अब त्यो चाहिँ मलाई पुनः विश्वास छ। मेरो अब मैले चाहिँ मागेको कुराहरू पुर्याउनु भएको छ, म विश्वासमै चलिरहेको छु अहिलेसम्म होइन। उहाँले चाहिँ अब राम्रो गर्नुभएको छ यहाँको मन्दिरमा। अब यो सहस्रधारा मन्दिर हो। पहिला अब थियो पानी यहाँ सहस्र पानी चुइन्थ्यो, माथिबाट बाटोको लौरियाको कारणले गर्दाखेरि अलिकति यसमा चुइने कम भएको थियो। फेरि अहिले योभन्दा 8 वर्ष पहिलाबाट चाहिँ आउन सुरु भएको छ, आइरहेको छ, राम्रो छ हजुर। यसमा अहिले चाहिँ अब मागेको कुराहरू पुरा हुन्छ यसमा।
तपाईँलाई विश्वास छ?
मलाई विश्वास छ यसमा चाहिँ। म
सहस्रधारामा माया भाकल गरेको कुरा विश्वास छ।
पुरा हुन्छ, विश्वास छ, यो चाहिँ पुरा हुन्छ।
तपाईँले मागेको कुरा पुरा भयो?
पुरा भएको छ, मलाई पुरा भएको छ। त्यो चाहिँ अब मैले आफूले मनले मागेको कुराहरू पुरा हुन्छ, भाकल गर्छु। अब मेरो मनले मागेको कुराहरू पुरा हुन्छ, म भाकल बुझाउँछु।
यो पाँचकन्या देवी हाम्रो हजुरबाउहरूले यो थपना ल्याएको रे। अब थपना भनेपछि टाढा भयो, सहस्रधारा जान टाढा भएको हुना यहाँ नजिकै अब पूजापाठ गर्ने, यहाँ पूजा धुपधुवार गर्न, पूर्णे पूर्णिमा धुपधुवार गर्नको लागि नि यहाँ नजिकै ल्याएका रे भनेर हाम्रो हजुरबा बाउहरूले कुरा गर्थे। र सहस्रधारामा जस्तै त्यहाँ धुप गरेको धुप सिद्धको थानमा निक्लिन्थ्यो रे। हिजो सत्ययुगमा चाहिँ यसो हुन्थ्यो रे मरा हो भनेर हजुरबाउहरूले कुरा गर्थे। यो कुरै गरेर सुन्यौँ हामीले पनि।
त्यहाँ चढाएको भाले त्यहाँबाट माथि यहाँ माथि सिद्ध थानमा बास्थ्यो अरे भनेर सुने मैले। तपाईँले सुन्नुभयो?
त्यहाँ छोडेको भाले सिद्ध थानमा आएर बास्थ्यो रे भनेर हजुरबाउहरूले भनेकै कुरा सुन्यौँ हामी।
सुनकोशी गाउँपालिका वडा नम्बर 5 मा रहेको सहस्रधारा देवी मन्दिर यो धार्मिक पर्यटकीय हिसाबले एकदम चहलपहल भएको मन्दिर हो। यसलाई हामीले एकदम व्यवस्थित यो आर्थिक वर्षमा हामीले केही बजेट त्यसलाई छुट्याएका छौँ र यसलाई व्यवस्थित रूपमा चाहिँ बनाउने हामीले सबैको चाहना छ।
भक्तजनहरू पूजा गर्न आउनुहुन्छ। यो यहाँ चाहिँ विशेष गरी आफ्नो सन्तान प्राप्ति देखि लिएर हरेक कुरा शैक्षिक प्रगतिको कामना, देश विदेश जानलाई पनि यहाँ भाकल गरेर पूजा गर्नुहुन्छ।
यो गाईको थुनै थुन भएको उसबाट यहाँ हेर्नुहुन्छ, पानी झर्छ, हेर्नुहोस् यहाँ पानी झरिरहेको छ। यो प्रसिद्ध मन्दिर, धार्मिक प्रसिद्ध, यसको इतिहास लामो छ। यहाँ चाहिँ पहिला रामेछापदेखि मान्छे यहाँ पूजाआजा गर्न शनिबार भिडभाड हुन्थ्यो। अब अहिले यो सडकको विकाससँगै यसलाई यसको संरक्षण नपुगेको कारणले यसको पर्यटनको विकास यसको गर्न नसकेको कारणले यो ओझेलमा परेको छ यो सहस्रधारा मन्दिर।